मिराज ढुङ्गानाले भनेको छ, मेरो भाइले भनेको छ, मेरो छोरोले भनेको छ, मेरो आन्दोलनमा त्यस्तो थिएन। तिमी त्यो दिन आन्दोलनमै गाह्रो छौ, घरमै लुकेर बसिरहेको छौ, भुद्रौ भन्छौ त। अनि अहिले मेरो भन्छौ। अब अहिले कसको दुर्गा प्रसाईको काँधमा चढ्यौ कि कसको काँधमा चढेर हुँदैन भन्न थाल्यौ त बाबु? तिमी त बुझ्ने, तिमी त निडर राम्रो, प्रवेश दाहाल तिमी, अभिषेक श्रेष्ठ, तिमी त यस्तो देशलाई हुनार चाहिने मान्छे जस्तो लाग्थ्यो हामीलाई त। हामीलाई चाहिने मान्छे जस्तै लागेर तिमीलाई तिमीहरूकै समर्थकमा बोलिराखेका थियौँ। आज थाहा छैन, मलाई पत्तो छैन, थाहा छैन भनेर हुन्छ? सुदन गुरुङ यस्तो उस्तो पाए, एउटा बाबुले भनेका छन् जहाँ पाए त्यहीँ काटिदिन्छु सुदन गुरुङलाई। त्यसको लिड गर्ने बेला लिडर यो हो भनेर जिम्मेवारी लिन नि त सक्न पर्थ्यो नि त त्यो बेलामा। सुदनले त आएर जिम्मेवारी म हो भनेर त जिम्मेवारी लिएर खुट्टा ढोगेर शहीदहरूको खुट्टा ढोगेर पा गरेर श्रद्धाञ्जली त दियो नि त सुदन गुरुङले त। यस्तो अराजकता बुद्धि ननिकाल बाबु, तिमी फेरि विरोधमा नआउन नखोज। तिमी त्यति हाइलाइटमा आएको मान्छे विरोधमा आउन नखोज त बाबा। दाउ परे तिहारी नत्र गोतामे, लुकेर भागेर घरभित्र हिँडेर बस्ने अनि अहिले यस्तो र उस्तो भन्ने। म आमा भएर पनि तिमीलाई बहादुर छोरो भन्न सक्दिनँ छोरा। तिमी सराका त्यत्रा साथीहरूको काख रित्तिएको छ, आमाहरूको काख रित्तिएको छ। 25 वर्ष 20 वर्ष पालेका, 17 वर्ष पालेका छोराहरूको आज हार्दिक श्रद्धाञ्जली भन्न परेको छ। तिमी त्यसमा परेनौ, तिम्रो आमा भाग्यवान रहेछन्। र पनि तिमी आज थाहा छैन भन्नुको मतलब तिमी त्यो रगतमा भिज्न सकेको रहन्छौ। तिमीलाई चाहिँ केही गरौँला र आफ्नै साथीहरूलाई खरानी बनाउला भन्ने सुर मात्रै रहेछ।
सन्चै छ होला, तिम्रो भिडियो हेरेर त सन्चै लाग्छ, चिन्यो होला, धेरैचोटि भेट भएको छ। धेरैचोटि भेट हुँदा मैले तिमीलाई गर्ने प्रश्न भनेको भाइ अब चाहिँ दुलोमा नलुक है। मैले तिमीलाई गर्ने प्रश्न यही थियो, हस् दिदी भन्थ्यौ, हस् दिदी भन्थ्यौ होइन। तिमीसँग कति कुरा चित्त बुझ्या त थिएन, तर सुदन दाईको कुराले म चुप लागेर बसेको थिएँ। मैले तिम्रो पोल खोल्नलाई जमानादेखि खोजिरहेको थिएँ। तिम्रो कस्तो मान्छे, तिमीले गर्ने अगाडि देखाउने दाँत र खाने दाँत सबै थियो, सबै कुरा थियो मसँग। तिम्रो त्यो क्रेज थियो नि जनतामा, हो त्यो क्रेज हुँदा मैले भन्न खोजेको थिएँ, तर सुदन दाईले होइन बहिनी ऊ पनि जेन्जी हो, जे भए नि कुरा राम्रै गर्छ केटोले, अनि भइहाल्यो हामी मिलेर जाउँला, हामी कुरा राखौँला भनेर सुदन दाईको कुरा काट्न नसकेर मैले गरेँ। किन सुदन दाईको कुरा काट्न नसकेर आज म खुल्लम खुल्ला भन्छु ल, किनभने हाम्रो भाइहरूको मलामीमा आएका थिए, दुई थोपा आँसु बगाएका थिए, त्यसपछि खुट्टा ढोगेर पानी खाएका थिए होइन। तपाईँहरू स्टन्टबाजी भन्नु कि जे भन्नु गर्न गरेका थिए। भाइ तिमी कहाँ थियौ? हाम्रो भाइहरू पुङलुङ पुङलुङ ढल्दाखेरि मेरो आन्दोलन भन्छौ नि तिमी, तिमी कहाँ थियौ भाइ? त्यो आन्दोलनमा तिमी कहाँ थियौ? मलाई त्यति प्रश्नको उत्तर देऊ। तिमीले अहिले अडियो रिलिज गरिरहेछौ नि जनतालाई म्यानिपुलेट गर्नलाई, भोट हाल्नु अगाडि यो सुन्दिनु यो सुन्दिनु। भाइ जब तिमी त्यो आन्दोलनमा गएकै थिएन तिमीले कसरी बुझ्यौ? त्यत्रो युवाहरू 20-25 जना, 20-25 हजार 30,000 जना युवाहरू गएका थिए। जेन्जी, अब जेन्जीको समूह नभएको मान्छेहरू पनि गएका थिए समर्थन गर्नलाई। तिमी कहाँ थियौ भाइ? तिमी दुलोमा लुकेर बसिरहेको थियौ, मेरो ज्यानलाई थ्रेट छ भन्दै बिजनेस गरिरहेको थियौ। त्यति बेला ज्यानको थ्रेट त सुदन गुरुङहरूलाई पनि थियो होला नि त, उनीहरूले त देशको लागि भनेर कति गरिरहेछन्। अहिले तिमी मलाई, मैले तिम्रो त्यो भिडियो हेरेँ क्या, यस्तो चित्त बुझेन भाइ, यस्तो चित्त बुझेन। त्यो शहीदहरूले नि हेरेर होला क्या, छ्या यस्तो मान्छेकोमा गए हामी भनेर। तिमीले के भनेको छौ त्यहाँ? मेरो आन्दोलन यस्तो भयो उस्तो भयो, म यसपालि खासै उ छैन, म भोट हाल्दिनँ। त्यही हो तिम्रो नैतिकता? नैतिकताको कुरा खुब गर्छौ नि, यही हो तिम्रो नैतिकता? यही यो भिडियो हेरेर धेरैले गाली गर्नु होला, तर यो भाइको सत्य यथार्थ जान्न जरुरी छ। सुदन दाई, I'm really sorry, यसपालि म चुप लाएर बस्न सकिनँ। तपाईँले धेरै गर्नु भएको छ, तर म शहीदको दिदी भएर म बायस हुन हुन्न। मैले सबै जेन्जीहरूलाई इक्वली समर्थन गर्नुपर्छ भनेर मैले तपाईँलाई खुल्लम खुल्ला कहिले पनि त्यसरी सपोर्ट गर्न सकिनँ। गर्दाखेरि पनि मिडियामा बोल्दाखेरि नि मैले तपाईँलाई इन्डिरेक्टली मात्र सपोर्ट गर्न सकेँ, तर यसपालि म खुल्लम खुल्ला भन्छु, हुँदैन। यो मिराज भाइले एकदमै त्यो अवसरवादी रहेछ। तिमीले अवसर पाइरहेछौ, त्यति अवसरमा तिमी खुसी हौ, मान्छेहरूलाई भड्काउने काम नगर भाइ। तिमीले अहिलेसम्म गरेको कुरामा चुप लाएर बसिरहेको थियौ। तिमीलाई सिंहदरबारमा अस्ति नै छिर्न नदिएर तिमीले कालोपट्टि लाएर बस्दाखेरि मैले तिमीलाई फोन गर्दाखेरि तिम्रो दिने एटिट्युड, तिम्रो त्यो एटिट्युड यस्तो थियो नि, त्यति बेला नि म चुप लागेँ। मैले त मद्दत गर्न खोजेको थिएँ, कसलाई भनिदिनुपर्छ भाइ, म माथि भनिदिउँ भन्दाखेरि तिमीले त्यस्तो गरेको थियौ। हेर भाइ, तिमी सुध्रिहाल। जेन्जी जेन्जी भन्छौ नि, पहिला त तिम्रो कुरा ठिकै लाग्थ्यो, रिसाउँथ्यौ, उ गर्थ्यौ होइन, त्यो हेर्दाखेरि पनि ल ठिकै छ, बच्चा हो, अब जेन्जी हो, जे पनि हुन्छ भने। तिमी आन्दोलनमा थिएनौ पनि, तिमीले आन्दोलन मेरो आन्दोलन भन्न पनि पाउँदैनौ। अहिलेको कुराले त तिमी विप्लवसम्म तिमीले साइन गरेको त्यो माइती घरमा त्यो झुटो पनि होइन, साँचो हो, हामीलाई थाहा छ। हेर भाइ, अब अति भयो, अब तिमी साइड लाग कि राम्रो कुरा गर्न सकेन भने यो आन्दोलनलाई उ गर्ने काम नगर है त। हस् त, धन्यवाद भाइ। म तिमीलाई पनि मेन्सन गर्छु, म सुदन दाईलाई नि गर्छु। I'm really sorry दाई, मैले यसपालि बोल्न जरुरी थियो, किनकि यो मेरो भाइको लागि लगायत सबै शहीदको लागि हो। कसैले भड्काएको म भट्केको हेर्न सक्दिनँ। अब चाहिँ न्याय पाउनमा हामी यति मात्र टाढा छौँ। अब चाहिँ हुँदैन दाई, I'm sorry. जय नेपाल, जय शहीद।
होइन, यो मिराज ढुङ्गानालाई भएको चाहिँ के हो? मलाई चित्तै बुझेको छैन क्या उसको त्यो कुराहरू सुनेर। ऊ चरा पनि कराइरहेछ, उसलाई समेत चित्त बुझिरहेको छैन। उसको गुनासो फेरि त्यही रवि लामिछाने अनि बालेनको। उसले मेरो आन्दोलन चाहिँ यस्तोको लागि थिएन भनिरहेको थियो। आन्दोलनमा त मिराज ढुङ्गाना थिँदै थिएन नि होइन, उसलाई त मतलबै थिएन, ऊ त गायब भएको थियो, भागेको थियो त होइन, ऊ त लुकेको थियो त, लुकेर 2-3 दिनमा आएको थियो। त्योपछि फेरि हराउँदाखेरि चाहिँ के भएछ भनेर हामी सबजनाले बरु खोजेको थियौँ उसलाई। जति अब चुनाव आउन बेला भइसक्यो, यो बेलामा त जसरी हुन्छ हामी अब चेन्जेस ल्याउनको लागि त हो नि सबैजना यसरी लागि परेको। अब यो चुनाव आइसकिँदै गर्दा उसको गुनासो चाहिँ के को लागि? ऊ चराले पनि साँच्चै मिराजलाई त गाली गरिरहेछ यार। अब भूगोल पढेको, राजनीति पढेको मान्छेले मात्रै देश बनाउन सक्छ भनेर भन्नुको अर्थ हो उसले अब इन्डाइरेक्ट रूपमा बालेन शाह अब छुट्टै क्षेत्रको ऱ्याप अनि गीतहरू गाउने, त्यो इन्डाइरेक्ट रूपमा बालेन शाहले गर्न सक्दैन भन्न खोजेको त हो नि होइन। चुनाव आउन धेरै दिन छैन अनि आउने बेलामा यस्तो रोक्न खोज्ने क्या, चुनावै नगरौँ भन्नेतिर लाग्ने उनीहरू एकदमै अवसरवादी, एकदमै अवसरवादी, एकदमै अवसरवादी। केही होइन, अब चुपचाप घन्टीमा छाप, जे हुनु भइसक्यो, अब जे राम्रो हुन्छ। Take care, bye bye.
यो भगौडो मिराज ढुङ्गाना अहिले मिडियामा जे पाए त्यही बोल्दै हिँडेको छ। भ्रमको खेती गर्दै एउटा अडियो बुक नै रेडी पारेको रहेछ। यो एउटा यस्तो अपर्च्युनिस्ट हो जसले भदौ 22 गते सबैजना 23 गते आन्दोलनमा आउनुहोस् भनेर चाहिँ एउटा टिकटकमा भिडियो बनाएको थियो। त्यसपछि 23 र 24 गते कहाँ हरायो हरायो, एकैचोटि 27 गते टिकटकमा भिडियो बनाउँदै म जिउँदैछु भनेर आएको थियो। आन्दोलनमा यसको कुनै लिनु दिनु छैन। आन्दोलनको बेला यो कहाँ लुकेको थियो, कहाँ हराएको थियो, अत्तो पत्तो नै छैन। अहिले पनि खोज्नुभयो भने यो आन्दोलनमा देखिएको कतै पनि एक झलक पनि देखिँदैन। सिधै एकैचोटि 27 गतेपछि म जिउँदैछु भनेर भिडियो बनाउँछ अनि बाहिर सामाजिक सञ्जालमा आउँछ। अनि यस्ता भगौडाहरूले आफूलाई लागेको भगौडाको ट्याग हटाउनका लागि अहिले सामाजिक सञ्जालमा भ्रमको खेती गर्दै आएको छ। एउटा अडियो रेकर्ड नै गरेको रहेछ, अडियो बुक बनाएको रहेछ कि बालेन यस्तो, रवि उस्तो, ह्यान त्यान, सुदनको यस्तो भनेर धेरै कुरा काटेको, धेरै भ्रमको खेती गरेको एउटा अडियो रेकर्ड, अडियो बुक बनाएको रहेछ। अनि यस्ता अपर्च्युनिटीलाई दुई चारवटा करङ जहाँ भेट्यो त्यहीँ नगर्ने हुन्छ त? अलिकति तरिका हुन्छ नि। जेनजी भनिन्छ, यो नाथेलाई जेनजी कसरी मान्ने भने क्या? त्यत्रो 76 जना शहीद भए, त्यतिले ज्यान गुमाए, कति घाइते छन्, अहिले हस्पिटलमा बसेको छन्। रियल जेनजी उनीहरू हुन्। अनि बिचमा आएर हाइज्याक गर्न खोज्ने, म जेनजीको चाहिँ एउटा भनौँ न दायित्व कर्तव्य निर्वाह गरेको भनेर जस पाउन क्रेडिट लिन खोज्ने यस्ता भगौडाहरूलाई जहाँ भेट्यो त्यहीँ करङ नगर्ने हुँदै हुन्छ त? अनि अलिकति हुन्छ नि यार लाज भन्ने। अहिले आएर त सामाजिक सञ्जालमा खेती गर्दैछ भरमको, लाज लाग्नुपर्ने यो नाथेलाई। जेनजीको नाममा कलङ्क यस्तै यस्तै हुन्छन् क्या।
मिराज ढुङ्गानाको आन्दोलन रे यो, जो चाहिँ आन्दोलनमै गएन, अरूले गोली खाएर मर्नु पर्यो, त्यसले भन्छ मेरो आन्दोलन हो यो। अनि उसैले भने होइन, म यो जो जो जेनजी शहीदहरू छ उसको जिम्मा लिन सक्दिनँ भनेर उसैले भनेको होइन, यो सबैको लागि हो, यो सबैले गरेको आन्दोलन भनेर उसैको मुखबाट आएको कुरा हो। अहिले आएर चाहिँ मेरो आन्दोलन बिगार्दे। यो मान्छे यति धेरै अपर्चुनिस्ट छ कि होइन। मैले अनि विप्लवसँग जुन सम्झौता गरेको थियो नि यो मान्छेले, मलाई त्यहीबाट थाहा भयो कि जहिले पनि बालेन शाहको विरोध, जहिले पनि बालेन शाहको विरोध होइन। यो मान्छेमा केही न केही उ नै छ कि अब बालेन शाह आयो भने यसलाई यसमा पनि चेक गर्दाखेरि लाइक यसले के के गराएछ आन्दोलनको समयमा होइन, आन्दोलन गर्नुभन्दा अगाडि यो पनि त फस्छ नि त, यो पनि त जेल जान्छ नि त, किनभने केही न केही त छ के। यो पहिलादेखि नै राप्रपाको मान्छे हो कि यो मिराज ढुङ्गाना। मलाई मेरो बाबाले पनि भनेको थियो कि यसको कुरा नपत्याउ, यो राप्रपाको मान्छे हो, यो पार्टीको मान्छे हो भनेर मलाई बाबाले भनेको थियो कि। अनि मैले होइन, यो त युथ हो, हाम्रो देशलाई चाहिने युथ हो भनेको थियो। अनि मलाई घरबाट भन्थ्यो कि यो मान्छे चाहिँ एकदमै धेरै अपर्चुनिस्ट छ, यसको भिडियो हेरेर म्यानिपुलेट हुनु हुँदैन भनेर मैले कति फेरि सुनेको छ कि। अहिले आएर मलाई रियालिटी त्यही हो जस्तो लागिरहेछ कि। कति बालेनको खेदो खन्या, कति बालेनको खेदो खन्या, म छक्क परिरहेको छु कि आफू उठ्नु नि, आफूले केही गर्न सक्छु भने आफू उठ्नु नि होइन।
खुइली भनेको लगभग एउटै एउटै हुन थाले क्या। किन भन्दाखेरि अस्ति भोगटेले यस्तो गरिदिएको थियो, खुइली त आम्मामा सर्लक्कै खुट्टा ढोगौँला जस्तो गरेको थिए। अनि घन्टे पार्टीहरूलाई थुक्क थुक्क भन्छे।
होइन? अनि हाम्रो मिराज ढुङ्गानालाई भन्न आएको, यसको त यस्तोको त कुरा नगरौँ खुइलीहरू जस्तोको होइन। मिराज ढुङ्गानासँग एउटा मलाई गुनासो भयो क्या, तपाईँले आन्दोलन सुरु गर्दाखेरि सबैजनाले तपाईँलाई सपोर्ट गरेको ओ, अब चाहिँ के होला है, युवाहरूले चाहिँ देशलाई नेतृत्व गर्नुपर्छ भनेर सबैजनाले तपाईँहरूलाई सहयोग गरे, साथ दिए, आन्दोलनमा गए, 75जना मरेको छन्, याद छ नि होइन? अहिले भन्नुहुन्छ तपाईँ के अरे आन्दोलन तुइयो, अब गर्ने के त? देशलाई अभिभावकविहीन बनाउने हो होइन होला नि त। एउटा लोकतान्त्रिक प्रक्रियामा गएर चाहिँ देशलाई चाहिँ भनौँ न अमूल्य अमूल्य भोट दिएर चाहिँ अहिले युवाहरूले जित्दैछन्, त्यो कुरालाई गर्व गर्नु पर्यो क्या साथी। फलानु पार्टी गयो, तपाईँ जस्तो युवा मान्छेले युवाको के अरे खेदो खनिसकेपछि अरूले खन्दैन त? लड्नु पर्थ्यो क्या, तपाईँ पनि चुनावमा आउनु पर्थ्यो। यो हाम्रो लडाइँ चुनाव होइन क्या, यसलाई चुनाव भन्दैन, यसलाई सिन्डिकेटको लडाइँ भन्छ। हामीले सिन्डिकेट तोड्न खोजेको, जुन चाहिँ भ्रष्टाचारी, बलात्कारी, देशद्रोहीहरूको लागि चाहिँ यो हत्याराहरूलाई चाहिँ सिन्डिकेट तोड्न खोजेको, यस्ता मान्छेहरू चाहिँ आउनु हुँदैन भनेर हामीले सिन्डिकेट तोड्नको लागि चाहिँ हामीले युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ क्या। युवा भएर युवाको यार भनौँ न, युवा भएर युवाको के अरे विरोध गरेको छ, बालेन शाह यस्तो भनेछ उस्तो भनेछ, दिमाग खुस्कियो कि क्या हो यार आन्दोलनले गरेर? यस्तो काम नगरौँ यार। यति झन् यति राम्रो मानेको, यति धेरै हामीले झन् सपोर्ट गरेको, लास्टमा के अरे आफै तुइएको हो क्या साथी, आन्दोलन तुइएको नि तपाईँ आफै तुइएको हो क्या। अलिकति सोच्नुहोस्, विचार गर्नुहोस् यार। देश बनाउनु पर्छ, युवाहरू मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ के, अगाडि बढ्नुपर्छ। ती शहीदहरूले न्याय पाउँदैनन् तपाईँले गरेर यस्तै यस्तै कुरा गर्नुभयो भने, तपाईँले यस्तो कुरा गर्नुभयो भने तपाईँ आफै तुइनुहुन्छ र हाम्रो शहीदहरूले यो के अरे न्याय पाउँदैन र हाम्रो सिन्डिकेट पनि हामीले तोड्न सकिँदैन। हामी सिन्डिकेटको लडाइँमा छौँ अहिले, यो अन्तिम लडाइँ हो हाम्रो देशको लागि।
मिराज ढुङ्गाना भाइ, तिमीले चाहिँ नि के के बोलिरहेको रहेछौ अनि अडियो बुक निकालेछौ रे तिमीले आन्दोलनको बारेमा, जेनजी प्रोटेस्टको बारेमा। तिमी आन्दोलनको प्रत्यक्षदर्शी त होइन, अनि तिमीले रुममा बसेर के दृश्य देख्यौ र त्यसको बारेमा बोल्नलाई? You are not valid person. अनि कि बीबीसीको डकुमेन्ट्रीहरू बनायो, त्यो मनगढन्ते कथा हामीलाई सोध, आन्दोलनमा गएको मान्छेलाई, प्रत्यक्षदर्शीलाई सोध, बरु भनिदिन्छौँ होइन। तिम्रो पर्सपेक्टिभ सुन्न हामीलाई के जरुरी छ? हामी त स्वयं आन्दोलन देखेर आछौँ है। अनि तिमीलाई कसले अथोरिटी दियो? तिमीले बोल्न मिल्छ? विटनेस नगरेको मान्छेलाई फ्याक्ट र डाटाहरू नभइकन तिमीले कसरी आन्दोलनको बारेमा बोल्न मिल्छ? यो देशमा इन्टेलेक्चुअल मान्छेहरू छैनन् भन्ने सोच्छौ कि क्या हो? अनि तिमीले आफूलाई त्यो चाँडो फेम पायो तिमीले विदाउट एनी कर्म होइन, खासै केही इफोर्ट नलाइकन फेम पायो, अनि त्यसलाई ह्यान्डलै गर्न सकेनौ क्या। टोटल इल्युजनमा होइन, मैले नै हो खतरा, मैले नै बनाएको हो, त्यस्तो मात्रै छ। अनि जेनजी चाहिँ बाई the way हामी चाहिँ सोसियल मिडियाको ह्यासट्यागबाट, त्यो ट्रेन्डिङ ह्यासट्यागबाट गएको हो होइन। तिमीलाई मैले चिनाएको थिएन अनेस्टली। त्यसपछि डिस्कर्ड मिटिङ भयो आन्दोलन सकेपछि, त्यसमा पनि तिमी आएनौ, के पनि इफोर्ट छैन क्या तिम्रो। अनि आफ्टर that चाहिँ के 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 अनि मलाई थ्रेट आयो यताउता भन्यौ होइन। त्यो बेला सिम्प्याथी पाएको थियो होइन, त्यसलाई मेन्टेन गर्नु पर्थ्यो क्या। त तिमी त खै के हो, यस्तो छैन कि के हो? अनि अहिले अडियो बुक तिम्रो किन सुन्नु जरुरी छ हामीले? कसलाई निकाले हो तिमीले? तिमीले बोलेको कुरा त कसरी सत्य हुन्छ? तिमीले के देखेकै छैनौ, रुममा लुकेर बसेर व्यापार गर्यो भने होइन। को आएछ फेरि सामान किन्न नि? अब ठिक छ, धेरै बकबक नगर होइन। त्यो इजी आएको फेम यसरी नै इजी जान्छ क्या होइन, त्यसलाई मेन्टेन गर्न सक्नु पर्थ्यो। अनि अरू त के भन्नु र, अब नराम्रो भन्न मन थियो र, तर सटडाउन गराउनु पर्नेछ। अब इलेक्सनको दिन पनि व्यापार गर्नु क्या तिमी है। अति बोल्दा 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 भ्रममा राख्दा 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 मै नै खतरा हो, मैले नै गरे हो भन्ने मात्रै छ त हौ। Maturity zero, intellectuality minus. अनि why should we trust your audio book? How can we trust? Give me the fact. Without data, how can we even speak? How can I even speak about अमेरिकाको राष्ट्रपति भवनभित्र के भइरहेछ? मलाई थाहा हुन्छ, मैले बोल्न मिल्छ? हो, त्यस्तै हो तिम्रो अडियो बुक, त्यसै बोलाएको छु। ल, कोही छैन क्वेसन गर्ने जस्तो लाग्छ होला। जय नेपाल।
आन्दोलनमै नआउने यो अप्ठ्यारो मुखे चोर मेरो आन्दोलन तुइएन भन्दा सुनि किन राको यसको कुरा? यसले अर्थतन्त्रको बारेमा खुब कुरा गर्छ क्या। नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी हानि पुऱ्याएको मान्छे भन्न हेर विप्लव हो।
तँलाई गठबन्धनसँग एकदमै प्रब्लम छ नि, स्टेबिलिटी भएन, गठबन्धन भएन भनेर। तँ कम्युनिस्टसँग गएर गठबन्धन गर्दा चाहिँ अब स्टेबिलिटी आयो, त्यही हो। हामी त्यसकै लागि आन्दोलन गरेको कि कम्युनिस्टसँग जाओस्, जो मान्छेले बिगार्यो भनेर आन्दोलन गरेको त्यही मान्छेसँग भत्तुवा हुन पुगोस् भनेर गरेको हो। दिमाग छैन अलिकति पनि, पाप लाग्छ। मैले यसको एपिसेन्टर बानेश्वर सुने होइन, रवि र बालेनको यति खेदो खनेको छ, एभ्री सेकेन्ड यति खेदो खनेको छ होइन। पाइस क्वेसन गर्न पायो, सोध्न पायो, पापी, तर गगनको यस्तरी प्रेज गर्ने एभ्री सेकेन्ड यत्रो बेरसम्म त्यसको दाई भाउजूले यत्रो बिजोग गर्दाखेरि चाहिँ उसको त आँखै बन्द भएको थियो नि त त्यत्रो बेरसम्म होइन। त्यही भएर नेपाल यत्रो विकसित भयो। 12 लाख जागिर त मेरो आँखै अगाडि छ, उसले भनेको अनुसार, उनीहरूको म्यानिफेस्टो अनुसार। खै 12 लाख जागिर मेरो सरकारमा त तिनीहरू पनि थियो। अनि यो जति पनि यो गठबन्धनको सरकार होइन, मान्छे हेरेर गरौँ पार्टी हेरेर नगरौँ भन्छ नि, त्यो पार्टीमा गएर संसदमा जब कुरा उठाइन्छ त्यो बेलामा सबैको यो अहिलेको चुनाव भनेको डेभलपमेन्ट गराउने भन्दा नि पोलिसी लेभल फर्मेसनको लागि हो क्या। अनि त्यो मुख्य मान्छेको कुरा पुच्छर ल ल ल ल गर्दै मान्नै पर्छ, मान्न नै पर्छ। एकदम पर्सनल भयो, तँलाई गाली गरे जस्तो लाग्यो होला, तँलाई अनलाइन डिबेटमा पनि गाली गरेको, इन्टरभ्यूमा नि गाली गरेको, अहिले नि गाली गर्छु। अति भइसक्यो तेरो, चुप लाग, इन्टरभ्यूमा नजा चोर।
मलाई लाग्छ मिराज ढुङ्गाना भनेको जेनजी प्रचण्ड हो। जसरी प्रचण्डले 16-17 वर्षका युवालाई जनआन्दोलन गर्नलाई हतियार बोकाए, 17,000 भन्दा बढीलाई मरवाएर आफ्नो राजनीतिक जीवन विस्तार गरे, त्यसरी नै मिराजले भदौ 22 गते अन्तर्वार्ता दिएर दुर्गा प्रसाई जस्तोलाई भेटेर र आफ्नो टिकटक मार्फत कति जेनजी युवालाई उक्साएर प्रोटेस्टमा जान लगाए। कति युवाहरू उसको टिकटक हेरेर अन्तर्वार्ता हेरेर प्रोटेस्टमा गएका थिए, तर आफू भने आफ्नो ज्यानको खतरा छ भन्दै गइदिएनन्। भनेपछि उसलाई प्रष्ट थाहा थियो कि यो शान्तिपूर्ण भनिएको आन्दोलन हिंसाजनक हुन जाँदैछ भनेर। तर पनि उसले एउटा पनि भिडियो बनाएर जो जसलाई उक्साएका थिए, जो जसलाई बोलाएका थिए, तिनीहरूलाई म आउन्न भनेर भन्न सकेनन्। त्यसरी प्रचण्डले झैँ हाम्रो जेनजी प्रचण्डले पनि युवाको ज्यानलाई आन्दोलनमा धकेलिदिएर आफ्नो राजनीतिक गतिविधि, राजनीतिक यात्रा सुरु गरे। उनले पार्टी खोले, विप्लवसँग जोडिए र अहिले अन्तर्वार्ता दिँदै भन्छन् कसलाई भोट हाल्दा चाहिँ यो देश दुर्घटनातिर जान्छ। उनको तर्क अनुसार नयाँ पार्टीको लिडरलाई भोट हाल्यो भने देशलाई जियोपोलिटिकल्ली खतरा छ अरे। अब त्यसलाई भोट हाल्ने जुन चाहिँ पार्टीको सरकारले जेनजीमाथि गोली चलाएको थियो, त्यही अन्याय गरेको पार्टीलाई भोट हालेर न्याय माग्ने।
ओहो, मिराज ढुङ्गानालाई चाहिँ सबैले विरोध गरेको देखिरहेको छु है। उहाँबाट पनि हामीले केही कुरा सिक्न सकिन्छ है साथीहरू। उहाँबाट के सिक्न सकिन्छ भने टाइमिङको महत्त्व सिक्न सकिन्छ। जब जेनजी आन्दोलन भयो सबैले मिराजलाई खोजेका थिए, एक दुई दिन खोजेका थिए। ओहो, उहाँको लागि त केटीहरूले his our crush भन्ने यता गर्ने एडिट्सहरू पनि उस्तै 2-4 दिनको लागि त ऊ सुपरस्टार शाहरुख खानभन्दा पनि डन मान्छे हो जस्तो भएको थियो है। तर उहाँ 3-4 दिन गुफामा गुप्तवास बसेपछि बाहिर निस्किनु भयो र यस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यसपछि मानिसहरूले उहाँलाई विश्वास गर्न छाडे। त्यसपछि उहाँले दैनिक रूपमा आन्दोलन गर्न थाल्नुभयो है। कहिले माइतीघरमा आन्दोलन, कहिले के आन्दोलन, कहिले चुनाव हुन दिन्न भन्ने आन्दोलन। अहिले आएर त पोडकास्टमा गएर चाहिँ मेरो आन्दोलन त यो भन्नुहुँदो रहेछ, मेरो आन्दोलन हाइज्याक गरे भन्नुहुँदो रहेछ। तर यो तपाईँको आन्दोलन पनि थिएन, जेनजीको त कोही लिडर पनि थिएन भनिएको थियो त्यो टाइममा होइन। अनि तपाईँको आन्दोलन चाहिँ कसरी भयो र कसरी तुइयो? किनकि अब इलेक्सन आउँदैछ, इलेक्सन हुँदैछ, इलेक्सनलाई सघाउनु तपाईँले भएको पनि छैन, फेरि इलेक्सन सिलेक्सन भन्नुभएको छ होइन। अनि अहिले आएर क्रेडिट लिनुको लागि चाहिँ त्यहाँ के अरे अडियो बुक पनि सार्वजनिक गर्नुभएको रहेछ। हे तेरि, तपाईँको त बिजनेस छ, मलाई त केही हुन्न भन्नुहुन्छ त बिजनेस गर्नुहोस् न खुरु खुरु, केही पोडकास्टमा आएर होइन इलेक्सन भाड्ने काम गर्नुहुन्छ क्या। सेकेन्ड दुर्गा प्रसाई भन्न थालिसक्यो मानिसहरूले। तपाईँको अब के भन्नु यार, म केही भन्न चाहन्न। तर मिराज ढुङ्गानाबाट हामीले सिक्ने कुरा के भनेको टाइमिङ खराब भयो भने अथवा टाइमिङ जब आफ्नो भाग्य भइरहेको हुन्छ त्यतिखेर टाइमिङमा एक दुई दिनमा उहाँ आएको भए चाहिँ उहाँलाई सबैले ओहो मानेर अहिले के के भइसक्नुहुन्थ्यो होइन। तर दुई चार दिन नआउनाले मान्छेले उहाँको विरोध गर्न थाले, उहाँको कसैले पनि सपोर्ट गर्न थालेन। अहिले उहाँ न घरको न घाटको, कतैबाट परिचालित हो कि कतैबाट के हो कि है, बुझ्नै गाह्रो। अनि इलेक्सनको बेलामा आएर भड्काउ अभिव्यक्ति दिने, यताउता गर्ने, त्यस्तो भएको छ है बिचरा। के गर्नु, दुई चार दिन त कस्तो इडियट्सहरू आएको थियो, मान्छेहरूले क्रस भन्ने यता गर्ने उता गर्ने गरेका थिए है, लास्टमा गएर त्यस्तो पनि हुँदो रहेछ क्या। त्यसैले सामाजिक सञ्जालले एकै दिनमा हिरो बनाउँछ, एकै दिनमा भिलेन बनाउँछ। त्यसैले यसमा पाएको फेमप्रति चाहिँ हामी त्यसलाई सिरियसली लिनु हुँदैन क्या है। चर्चा पनि हुन्छ, विरोध पनि हुन्छ, यसलाई टेक it easy गर्नु होला मिराज ढुङ्गानाजी। तपाईँले यदि राम्रो काम गर्दै गएको खण्डमा जनताले फेरि पनि सपोर्ट गर्नेछन् है। तर यो इलेक्सन भाड्ने काम अथवा यताउता त्यो केही पनि नगर्नु होला भन्न चाहन्छु। हस्, जय नेपाल।
म आज सुतेर उठ्दा क्या मिराज ढुङ्गानाको अडियो बुक युट्युबमा रिलिज भएछ। मैले सुने के रहेछ भनेर राम्रोसँग 41 मिनट कतिको रहेछ। अनि कुनै कुरा चित्तै नबुझ्ने, एउटा कुरा चित्त नबुझ्ने, अनि सबैले के पोइन्ट पोइन्ट त किन गर्ने, एउटा कुरा चाहिँ लास्टै चित्त नबुझेको मलाई क्या। हाम्रो पुलिसलाई कुटिए, पुलिसको भवन डढाए, हाम्रो देशको संरचना डढाए भनेछन्। ब्रो, हामीले डढायौँ भने क्या तिमी, हामीले डढायौँ, डढाए होइन। बुढो सडकै पन्छेछ क्या। अब यत्रो कुरो गरेर एकदम मिराज ढुङ्गानाको कहाँ हो, कहाँबाट आएको, उसको के को प्लान्टको सोरुम छ, के को बिजनेस छ, केही थाहा थिएन। जेनजी आन्दोलनमा मैले लिड गराएको छु, म लिडर हो, मैले यसलाई ह्यान्डल गराएको छु भनेर त्यहाँबाट चिनेको मान्छे हो। अनि त्यहाँबाट त्यस्तो ठाउँबाट चिनेको मान्छे अहिले यतिको टाइम एक महिना यतिको भइसकेपछि यो टाइमपछि आएर उसको यस्तो खालको टिप्पा टिप्पा राखिरहेको छ क्या, जलाए, कुटिए, मारिए, हामीले गऱ्यौँ भन ब्रो, तिमी पनि थियौ, हामीले चिनेकै तिमीलाई त्यहीँको लिड गर्ने मान्छे भनेर चिनेको हो, तर अहिले सुन्दा तिमीले लिड गरेको होइन। अनि त्यत्रो आन्दोलन हुँदा कहाँ मरेको थियौ तिमी? एकदम सिम्पल कुरो क्वेसन, बच्चा मारिँदा त्यो बच्चा मरिराखे सडकमा, आन्दोलन त्यत्रो त्यत्रो मान्छे त्यत्रो आएको लागेको, तर छत्र छाया काहीँ मिराज ढुङ्गाना भन्ने व्यक्तिको छत्र छाया त्यहाँ प्रोटेस्टमा कहीँ देखेको छैन। अनि अहिले यत्रो भइसक्यो, यत्रो मान्छे मरे, यत्रो शहीद भयो बच्चाहरू, त्यसपछि तिम्रो टिप्पा टिप्पणी सुनेर कस्तो क्या 20-21 वर्षको मान्छेले अवसरवादी, लास्टै अवसरवादी क्या, कसले के अप्रोच गर्यो त्यतिमा बिकेर यस्तो हावा कुरा फैलाइरहेछ। उसको अस्तिको पोडकास्टमा पनि हेरेको थियो, केही चित्तै बुझेको थिएन। अनि आज उसले अडियो बुक रिलिज गरेछ, अनि त्यो बुकमा कस्तो मजाले क्या पोइन्ट आउट एक एक गरेर डराए, मारे, हेनतेन भनेर डराइम भन ब्रो, तिमी पनि थियो, लिड गर्ने तिमी हो, किनकि टिकटकमा छाप छापै भिडियो भाइरल छ। हामीले डरायौँ, हामीले माऱ्यौँ होइन, हामीले डरायौँ, हामीले देशको संरचना डरायौँ, हामीले पुलिस कुट्यौँ भन, कता कुटे त्यो बिचरा। अनि अहिले सरक्क पन्छेछ क्या अब अवसरवादी भनेको तिमी अवसरवादी। अनि अहिले जो प्रधानमन्त्रीकोमा उठिरहेछ सबलाई क्वेसन एकै कुरा खडा गरेछ। अनि उही मान्छे हो क्या, पुरानो सरकार ढाल्नै पर्छ, पुरानो सबै मेटाउनुपर्छ भनेर त्यतिखेर उसको आवाजको भोइसको अहिले पनि क्लिप सबै बाहिर जतासुकै छ यही मान्छेले। अनि अहिले फेरि 2-3 महिनापछि यही मान्छे आएर भनिरहेछ पुरानो मान्छेलाई राख्न ठिक हो, नयाँ मान्छेलाई थाहा छैन के छैन। ओ my God, Gen Z कुन एङ्गलबाट तिमी जेनजी देखिन्छौ क्या? अनि तिम्रो कुरा, तिम्रो पोडकास्टहरू, पोडकास्ट हिजोको अस्तिको पोडकास्ट अनि तिम्रो अहिले अडियो बुकको रिलिज हेर्दा तिमीले चाहने चाहिँ के हो क्या? परिवर्तन चाहेको होइन, तिमीले परिवर्तन चाहेको भन्थ्यौ तर परिवर्तन चाहेको होइन। परिवर्तन चाहने मान्छेले त अहिले नयाँ मान्छे खोजिरहेको छ नि त, तर तिमीले नयाँ मान्छेलाई हुँदैन भनिरहेको छौ, तिमीले परिवर्तन चाहेको छैन। तिम्रो एजेन्डा एउटा सिर्फ के छ, मैले अहिले सिम्पल बुझ्दाखेरि मन्त्री आफै बन्छु भन्ने रहेछ, अहिले त्यो वातावरण सिर्जना भएन, तिमी मन्त्री बन्ने सम्भावना पनि छैन, त्यस कारण तिमीलाई फुस्केछ क्या चुप। अनि एउटा क्वेसन, तिमीले देशको मन्त्री बन्ने मान्छेले एउटा फेसबुक पोस्टको भरमा, हल्का त्यस्तोको भरमा देश चल्दैन, नेतृत्व कसरी गर्ने, के के गर्ने भनेर क्वेसन राख्थ्यो। सेम क्वेसन तिमीलाई पनि, जब सडकमा बच्चा मरिरहेको थिए, सरकारबाट प्रहार भएर रक्तपात भइरहेको थियो, त्यतिखेर तिमी कहाँ मरेको थियौ, तिमी कुन कुनामा लुकेको थियौ? तिमीले पनि एउटा, तिम्रो एउटा, मलाई यहाँसम्म थाहा छ, तिम्रो एउटा टिकटकमा भिडियो आउँथ्यो, त्यो पनि कुन कुना लुकेर भिडियो स्क्रोल गरेर हेरेर सबभन्दा त्यो विवरण हेरेर पुरै डिटेल हेरेर त्यसको आधारमा आफ्नो एउटा भोइसबाट बनाएर एउटा भिडियो हालेको हुन्थ्यो। तिमीले गरेको त्यो हो क्या? तिमीले पनि आन्दोलनमा काहीँ त्यत्रो भूमिका छैन। तिमीले आफ्नो शब्द हुन्छ नि, आफ्नो बोलेर पुरा इनोसेन्ट टाइपले बोलेर पुरा एकदम जेन्टलम्यान टाइपको देखाएर, अनि ब्रोले फेरि विश्वमा नभएको समग्र देशको विवरण, विश्वमा भएको विवरण क्या सरक्क बुँदा गथेको एउटा बुकमा निकालेछन्, आफ्नो हिसाबले निकाले अथवा केले निकाले है। तिमीलाई समस्या के भएको होइन, तिमीले भने जस्तो भएन, तिमीले खोजे जस्तो तिम्रो आधार सम्मान पाएनौ, अनि तिमीलाई तिम्रो चिडचिड भयो, त्यसकारण तिमीले अरूसँग हात मिलायौ र त्यसको बारेमा त्यही कारण अहिले यति धेरै बुराइ, यति धेरै भ्रम फैलिरहेको छ।
यो एउटा अवसरवादी जियोपोलिटिक्समा मास्टर गरेको एउटा विद्वानले के भन्दैछ सुनौँ है त।
बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो। उहाँ झापा 5बाट उठ्नु नो प्रब्लम, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem, geopolitical disaster हो।
यो त्यही मान्छे हो जुन सोसियल मिडियाभरि जेन्जीहरूलाई भड्काएर लास्टमा आन्दोलनको दिन आफै गायब हुने मान्छे हो क्या। अब सायद यसलाई थाहा थियो होला त्यो दिन गोलीहरू चल्छ भनेर। अहिले भन्दैछ बालेनलाई पोलिटिकल डिजास्टर रे। भन्नुको मतलब क्यापेबलै छैनन् बालेन, योग्य नै छैनन्। को छ त योग्य? तिमी छौ योग्य? यस्ता यस्ता जेन्जीहरू छन् क्या। सिधा सिधा एउटा नर्मल लजिकबाट बुझ्न सकिन्छ क्या, यदि बालेन शाह योग्य नभएको भए उनी सिधा प्रधानमन्त्री बन्न जान्थे क्या जेन्जी आन्दोलनपछि। तर उनी एकदम मेन्टली प्रिपेयर्ड मान्छे रहेछन्। उनी एउटा आफ्नो टिमको कुरा सुन्ने, सबैको कुराहरूलाई रेस्पेक्ट गरेर, एउटा सिस्टमलाई रेस्पेक्ट गरेर हिँड्ने मान्छे रहेछन् भनेर बुझ्न सकिन्छ क्या यही कुराबाट। होइन भने उनलाई के जरुरत थियो अहिले झापा 5मा गएर यत्रो मेहनत गरेर चुनाव लड्न के जरुरत थियो? उनको त हातमै दिएको थियो सिधै प्रधानमन्त्री पद त। एउटा सामान्य लजिक हो कि यो। अहिले कसै पार्टीले अलिकति पैसा दियो भन्दैमा कति साह्रो अवसरवादी हो कि तिमीहरू। अस्तिसम्म भनिरहेको थियो कि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर बालेन शाहलाई बनाउन हामी तयार छौँ भनेर भनिरहेको थियो कि यिनीहरू अहिले जियोपोलिटिकलको यताउता कुरा गरिरहन्। बालेन सबैको कुरा सुनेर हिँड्ने मान्छे हो क्या। कतिखेर रिस उठ्छ मान्छेलाई त्यो डिफ्रेन्ट कुरा हो, तर एउटा सिस्टमलाई फलो गर्ने, एउटा सबैको कुरा सुनेर एउटा टिम वर्कमा बिलिभ गर्ने मान्छे हो क्या। जे पनि यस्ता यस्ता जेन्जी सेन्जी छन्, इग्नोर हान कि यिनीहरूलाई काम छैन, इन्टरभ्यू पनि कसले लिन्छ यिनीहरूको थाहा छैन बेकारमा।